सबैमा नमस्कार, म बैठक पौडेल, बैठक पौडेल भ्लगमा स्वागत छ। बैठक पौडेल भनेको आइरहन्छ निरन्तर, रोकिँदैन, सकिँदैन। आज चाहिँ हामी विशेष गरेर गाई जात्राको भोलिपल्ट 2082 साउनको 26 गते आज के छ विशेष भनेर हामी काग्गेश्वरी, के हो काग्गेश्वरी यार, काग्गेश्वरी मन्दिर, काग्गेश्वरी नगरपालिकाको नामकरण पनि त्यहीँबाट रहन गएको एकदमै महत्त्वपूर्ण धार्मिक स्थलमा आइपुगेका छौँ। रमणीय स्थानमा एकदमै पानी परेर अहिले भर्खर मौसम सफा भएको अवस्था छ र यो अवस्थामा तल नाचगान सांस्कृतिक कार्यक्रम चलिरहेको छ। हामी चाहिँ अहिले 12:30 भयो, 11:30मा चक्रपथदेखि आयो। चक्रपथबाट 1 घन्टाको समय लाग्यो। अनि यहाँ छहरा झरनाहरू राम्रो देखिँदो रहेछ। तपाईँको यो कहाँनिर छ भन्नु होला भने चाहिँ उता चाभैलबाट आउँदै हुनुहुन्छ भने चाभैलबाट गोकर्णेश्वर, दक्षिण ढोका, डाँछी थली हुँदै गागलफेदी चोकभन्दा माथि आएर राइट लाग्नुभयो भने चाहिँ तपाईँको काग्गेश्वरी आउने त्यहाँबाट ठुलो बोट पाउनुहुनेछ र त्यहाँबाट काग्गेश्वरी चाहिँ सजिलै आउन सकिनेछ। यो सानो सूचना पनि हो।
यहाँनिर बसेर तपाईँ लाइभ गर्दै गर्नुहोस्, म उहाँ गएर आएँ।
ल, मजाको वातावरण छ, जस शान्त वातावरणमा चिसो मूलको पानी खान चाहनुहुन्छ र अझ भनौँ न नुहाउन चाहनुहुन्छ चिसो पानीले, काग्गेश्वरी माताको दर्शन गर्नुहुन्छ भने तपाईँहरू जतिसुकै जुनसुकै बेला पनि आएर हेर्न सक्नुहुन्छ, मनन गर्न सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। अध्ययन गर्नेको लागि त झन् विशेष भन्छु म यो ठाउँ। कुनै पुस्तकहरू लिएर आएर पानी पिउँदै, चिसो पानी पिउँदै काग्गेश्वरी माताको दर्शन गर्दै तपाईँले मजासँग अध्ययन अनुसन्धान पनि गर्न सक्नुहुनेछ यो ठाउँमा आएर। त्यो पारी देख्नुहोस्, यो पुरा हेर्दाखेरि खोला जस्तो देखिन्छ, तर यो ठाउँमा आजको विशेष गाई जात्राको भोलिपल्टको दिनमा चाहिँ विशेष मेला पशुपतिदेखि हुँदै, ए होइन, पशुपतिनाथबाट आएको भन्ने सुने मैले चाहिँ। पशुपतिनाथ हुँदै यो चाहिँ पूजा गर्नलाई यहाँ माथि काग्गेश्वरी मातासम्म पुगेको भन्ने सुनेको छु। र त्यहाँ स्वास्थ्य निःशुल्क परीक्षण पनि छ, अरू अरू सुविधाहरू पनि छ। यो बाटोहरू पनि यस्तो दामी छ। अनि मैले अर्को देखाउन चाहेको कुरा चाहिँ हामी ऊ त्यहाँ पारिबाट बाइक गाडीहरू चाहिँ त्यो पारी डाँडा, त्यो डाँडामा छ र त्यहाँबाट करिब 5 मिनट है, 5 मिनट त्यहाँबाट हिँड्यो भने चाहिँ पुगिन्छ। त्यो गाडी रोकेको ठाउँबाट 5 मिनट हिँड्यो भने चाहिँ बाटो एकदमै स्पेसल छ, बाटोमा एकदमै
7 मिनट।
7 मिनट हिँड्यो भने चाहिँ यो काग्गेश्वरी माताको टक्क दर्शन गर्न पाइहालिन्छ। हजुर सर केही भन्नुहुन्छ?
हजुर, त्यही हो हजुर, त्यो सबैको भलो होस्, राम्रो होस् हजुर, त्यही हो। के हो हजुर,
काग्गेश्वरी मातालाई दर्शन गर्न पाउँदा के छ, कस्तो छ?
एकदम खुसी लागेको छ। अनि अब चस्मा लगाएर के मातालाई दर्शन गर्यो भन्नु होला फेरि। अनि हामीलाई आयो विश्वास छ, यो आस्था हो, यो आस्था चाहिँ मान्नुपर्छ, लिनुपर्छ। हामीलाई पनि महसुस भएर नै आएको हामी यहाँ।
एकदमै ठिक छ होइन, रमाइलो छ त्यसो भए। जसो आनन्दको छ नि वातावरण, काठमाडौँको कोलाहल त्यो हुन्छ नि प्रदूषण त्यो छैन।
छैन, एकदमै।
यहाँ एकान्त अध्ययन पनि गर्न सक्यो, आएर चिसो पानीमा नुहाउन पनि सक्यो, जो कि तपाईँले पहिले पनि नुहाइसक्नु भएको छ, एकचोटि आउन सक्यो, नुहाउन सक्यो, काग्गेश्वरी माताको दर्शन गर्न सक्यो।
सक्यो।
काग्गेश्वरी भनेको त काग, काग माता हुनुहुन्छ यहाँ चाहिँ। काग्गेश्वरी नगरपालिका छ है, यो नगरपालिकाको नाम पनि यहीँबाट, त्यसको मूल केन्द्र चाहिँ यही ठाउँबाट रहन गएको भन्ने पनि हो, सुनिन्छ पनि हो पनि।
लाइन रहेछ होइन, यताबाट जानु मिल्दैन, तलैबाट जानु पर्ला।
यहाँ चाहिँ पूजा गर्नेहरूको तीर्थालुहरूको लाइन छ। हामी तलैबाट बुझ्दैछौँ, हेर्दैछौँ, महसुस गर्दैछौँ, अवलोकन गर्दैछौँ, ज्ञान बटुल्दैछौँ र तपाईँहरूलाई पनि त्यो कुरा देखाइरहेछौँ। केही लुकाउनु पर्ने कुरा छैन। हामीले ठ्याक्कै यस्तो यस्तो हुन्छ, यो हुन्छ भनेर हामीले त्यो चाहिँ साट्ने मौका पनि तपाईँहरूलाई पनि दिएको छौँ। आउनुभएको छ कि छैन कमेन्ट गर्नु होला र आउन चाहनुहुन्छ भने कमेन्ट गर्नु होला। हामी 24 घन्टा कमेन्ट अन बटन चाहिँ खुल्ला नै राख्नेछौँ जति बेला पनि। अब हामी अझै माहौल बुझ्दैछौँ के छ कस्तो छ होइन।
चाहिँ के खान पाइन्छ।
हजुरदेखि लिएर अब बर्खाको समय छ, साउनको महिना 26 गते स्पेसल गाई जात्राको भोलिपल्ट छ, रमाइलो छ जे होस्। सरप्राइज सरप्राइज, हामी एक्कासी ठ्याक्कै ढक्कै लगाएर त्यहाँबाट लगभग कति मिनट भन्नुपर्छ, 15 जति है, 10-15 मिनट त्यहाँबाट माथि उक्लिएपछि कतिमा
तरकारीको गाडी लिएर आउँदो रहेछ। काकाको बिहा कति वर्षमा भएको अरे थाहा छ? 12 वर्षमा। ल हेर त, हामी 12 त्यहाँ हुन लागिसक्यो
12 त्यहाँ 36, 3 गुणा पछि।
जिन्दगी।
यो चाहिँ म ठ्याक्कै जानकारी के गराउँदैछु भने हामी कहाँ उकालो चढ्दैछौँ भने जब हामी कागेश्वरी मन्दिरमा त्यहाँ काग देख्यौँ, त्योभन्दा ठुलो काग त माथि छ सहिद पार्क, कागेश्वरीको सहिद पार्कमा भन्ने सुन्यो। फेरि यहाँ कन्फ्युज नहुने पर्ने कुरा के छ भने सहिद पार्क भनेको चाहिँ ठाउँ ठाउँमा सहिद पार्कहरू हुन्छ क्या। रत्न पार्कको सहिद पार्क भयो होइन, उता नगरकोटतिर कता कतातिर पनि सहिद पार्क छ, तपाईँको कलङ्कीभन्दा माथि, त्यसपछि यहाँ कागेश्वरीको सहिद पार्क। यो चाहिँ बिल्कुलै कागेश्वरीको त्यो माथि टपमा सहिद पार्कमा सबैभन्दा ठुलो काग राखिएको छ भन्ने कुरा सुन्नमा आएको छ। त्यो हो या होइन, के हो कस्तो हो, दुधको दुध पानीको पानी हुनलाई हामी जाँदैछौँ।
लेखाइले त सबैलाई गद्दार गर्यो भन्छ त काकाले।
बट्टो यहाँ उमै छौँ कि हामी।
त्यही त भने त मैले त सुनाएको
मेरो 3 मिलियन दर्शकले के सोच्लान् भन्ने कुरा। बाटो एकदम राम्रो छ यो, जस्तो कान्छाले दर्के झरीको हिरोमा चाहिँ यस्तोमा पनि सुटिङ गरे भए राम्रो हुन्थ्यो होला।
हुन्थ्यो।
दुईजना हिँडिरहेछन् टक्क होइन।
काकै जोइसँग के हिँड्ने
ठिक छ, अब हामी माथि सहिद पार्कको एउटा रमणीय स्थलमा देखाउँछौँ, त्यसपछि हामी फेरि बाँकी कुरा पनि हेर्छौँ। छुट्टै जोनमा पुर्यायो त सर, दुबो टक्क बिचमा बस्ने एउटा,
है,
यहाँ त कसलाई लिएर आउनु पर्थ्यो त।
पछि लागेको जस्तो रहेछ नि त, पछि लागेको दुबो रहेछ नि त।
अब बबाल हुनेवाला छ यार, यहाँ केही बसिरहेछ क्या, अर्कै जोनमा पर्यो। के छ,
ए कागै रहेछ। गागल सहिद पार्क,
गागल सहिद पार्क क्याटरिङ व्यवस्थापन समिति तथा लाक्वा खाजा
हामीले सहिद पार्कको पिकनिकका लागि चाहिने हरेक सेवा, क्याटरिङ सेवा, साउन्ड सिस्टम सेवा लगायत अन्य सेवाहरू उपलब्ध गराउँछौँ, गरिन्छ।
चाहिने हरेक सेवा, क्याटरिङ सेवा।
सम्पर्क नम्बर सहित। यो चाहिँ विशेष
यो उसको पिकनिकको लागि चाहिँ यो अब
थोरै पानीको
के छ कान्छ दर्के झरीको उमायो क्या फिल्डमा,
धार रहेछ क्या,
क्या मजा अरे यो रुखहरू योहरू है, पुरै सल्यानको माटो बोकेन।
धम्म रहेछ यो पानी त।
Mahadev trust, I am trust me. कस्तो राम्रो ठाउँ हो क्या यो। आइरहेको थियो कि बन्द थियो? धमिलो छ यो त, अर्ग्यानिक धारा भएन र त, पानी त धमिलो रहेछ। त्यो बुन्द भए भएर होला कि धाराको सिन गर्नु पऱ्यो भने त एउटा अर्ग्यानिक धाराको आउनु भने त यहाँ आउनु पर्थ्यो क्या। यो चाहिँ मौलिक धारा देख्न पाएँ यार। यस्तो धाराहरू त 2065 सालतिर हुन्थ्यो यस्तो धाराहरू, 62 65 75, अहिले 80 82मा त यस्तो धारा कहाँ देख्नु यार है। यो धाराको प्रचलन त हरायो नि त अहिले त, यो त एउटा इतिहास हो।
धम्म भयो। यतिको चाहिँ अटोमेटिकली आइरहँदो रहेछ क्या।
त्यति चाहिँ एक लेभलको आयो कि आएन? यहाँ धेरै टिकटकहरू पनि बनाइयो। टिकटकको मैले नाम भनिसकेको छु, बैठक पौडेल, इङ्ग्लिसमा रुकुमेली छ होला सायद। अनि यो निराश भएको मान्छे र मेरो पनि सहकार्यमा त्यसपछि कागको ठुलो मूर्ति दर्शन गरेको भिडियोहरू र यहाँको लगभग हामी कति बजी पुगेका थियौँ सर? 12:30, त्यहाँ 1 2 3, अहिले कति 2 घन्टाको करिब करिब भयो होला है। 2 घन्टा जति यहाँ हामीले बितायौँ। यतातिर पनि फोटोसोटो खिच्यौँ। यहाँ अब पिकनिक स्पोट, त्यसपछि यस्तो बस्न मिल्ने योहरू बेन्चहरू, अनि ठाउँ ठाउँमा त्यो ट्रस भन्दो रहेछ होइन, त्यो पिकनिकहरू गर्नलाई। अब पानी आयो भने पनि भिज्न पाएन, अनि डान्स सान्स गर्न सकियो, लगाएर नाच्न सकियो। अनि यहाँ रोमान्टिक भिडियोहरू पनि खिच्न सकियो, जस्तो लभ सिनहरू यताउता यहाँ हिँडेको गरेको यो सजेसनहरू राखेर बोट बिरुवाहरू पनि राम्रो राम्रो देखिन्छ जस ब्याकग्राउन्डमा। अनि दुबो पनि एकदमै भर्खर भर्खर लागेको जस्तो लाग्यो, तर यो एकदमै पछि गएर बबालै हुन्छ एक समयमा गएर। व्यवस्थापन बिस्तारै हुँदैछ। त्यहाँ सिँढीहरू छ, सिँढीबाट ओर्लेका सिनहरूदेखि लिएर हरेक सिनहरू गर्न मिल्छ, माइन्ड फ्रेस हुन मिल्छ। र यहाँबाट देखिने भ्यूहरू भनेको तपाईँको माथितिर भनेको एकदमै राष्ट्रिय निकुञ्ज, शिवपुरी राष्ट्रिय निकुञ्ज, जहाँ चाहिँ हामीले गाउँमा सुनिने चराचुरुङ्गीको आवाजहरू, मधुर आवाजहरू सुन्न सक्छौँ। त्यसै गरी तलतिर फर्केर हेऱ्यौँ भने हामीले अब त्यो गागलफेदी, डाँछी लगायतको स्थानहरू हुनुपर्छ सायद, तलतिर देख्छौँ मौसम सफा भएको खण्डमा। यहाँको यो हाम्रो महत्त्वपूर्ण बसाइ, एक घन्टा 2 घन्टाको बसाइ र यहाँका केही स्मरण सम्झना लायक कुराहरू, कैद गरेका कुराहरू पनि अन्य प्लेटफर्म मार्फत, फोटो मार्फत, फेसबुक मार्फत, टिकटक मार्फत अनि युट्युबको सर्ट मार्फत र युट्युबका अन्य भिडियो मार्फत पनि हेरिदिनु होला। र यो ठाउँ पनि आउन मन लाग्छ भने आइदिनु होला। र अलिकति जानकारी दिउँ, यहाँ टोयलेटको पनि व्यवस्था छ माथिमा, अनि टोयलेट पनि गर्न सकियो मजाले। त्यसपछि खाने पानी, पिउने पानीका धाराहरू जताकतै छन्, नुहाउन सकियो, टाउकोहरू नुहाउन सकियो, मुखहरू धुन सकियो, पिउन सकियो। यसरी आनन्दले बसेर विश्राम गर्न मिल्यो, अध्ययन गर्न मिल्यो, गीत सङ्गीत रचना सिर्जनाहरू पनि गर्न सकियो। कन्टेन्ट क्रिएट गर्नेहरूको लागि झन् यो ठाउँ उपयुक्त छ। अनि एकान्त मन पराउनेहरूको लागिदेखि लिएर अब त्यस्तै त्यस्तै पनि छ। त्यस कारणले गर्दा अब पिकनिकमा आउन चाहनुहुन्छ भने चाहिँ यहाँ विभिन्न किसिमका ट्रसहरू छ र महँगोमा सबैभन्दा माथि 3500को, त्यसपछि 3000, 2500, 2000 गरेर अब ठुलो सानो हेरेर रहेछ। अनि क्षमता कति छ आफ्नो, अब हामी कति सङ्ख्यामा आउँदैछौँ विचार गरेर चाहिँ त्यो अनुसारको स्पोटलाई चाहिँ बुक गर्नुभयो भने यहाँ मजाले गर्नु हुन सक्नेछ। र त्यसपछि यता टपमा अब त्यो डाँडोमा अनि प्लस जङ्गलको पनि सजेसनमा केही चाहिन्छ भनेपछि त्यो एकदमै राम्रो हुन्छ। अहिले चाहिँ अब साउन सकिन सकिन लाग्दाखेरि यो अब बादल माथितिर माथितिर उडेको होइन सिनहरू त्यो पनि छ। आउनको लागि कसरी आउने के गर्ने भन्ने पनि अलिकति भनिदिनु भयो भने चाहिँ सजिलो हुन्छ भन्ने सोच्नु भएको छ भने आउन सक्नुहुन्छ। गागलफेदी चोक नआएर यो आउन सकिँदैन। सर्वप्रथम गागलफेदी चोक आएर त्यो चोकबाट माथितिर लाग्नुपर्ने हुन्छ। त्यहाँ सोध्दै कहाँ छ त यो, कहाँ छ त यो काग्गेश्वरी नगरपालिका वडा नम्बर 1 मा पर्दो रहेछ। वडा नम्बर 1 मा पर्ने गागलफेदी के हो खै मलाई ठ्याक्कै थाहा भएन, गाउँपालिका कि नगरपालिका हो, त्यो अन्तर्गत पनि त्यही अन्तर्गतको यसलाई चाहिँ सहिद पार्क भनेर चिनिँदो रहेछ, अथवा ठुलो कागको मूर्ति भनेर पनि चिनिँदो रहेछ। आउन सक्नुहुन्छ, मजाले इन्जोय गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँबाट अहिले मैले छुट्याएको कुरा तलतिर चाहिँ तपाईँको त्यो नगरकोट एरिया, डाँछीभन्दा माथि के के पर्छ त्यो सबै एरियाहरू यहाँबाट तलसम्म देखिँदो रहेछ। साँखु टाइप त्यो भक्तपुर एरिया त यहाँबाट लगभग लगभग राम्रो तरिकाले देखिन्छ रहेछ। अघि नै चाहिँ यहाँ हाम्रो बादल लागेर चाहिँ नदेखेको रहेछ र तल तलसम्म पनि देखिँदो रहेछ। धेरै नबोलौँला, अब चाहिँ हामीलाई अलिकति थकाइको पनि महसुस भयो। हामी अब ओर्लिन्छौँ र सानो कागको मूर्ति कहाँ छ भनेदेखि यहाँबाट तल गएर यताबाट जाँदा के पऱ्यो, राइट पऱ्यो। राइट परेपछि त्यहाँबाट एउटा गेटै आउँछ, त्यसपछि त्यो चाहिँ काग्गेश्वरी माताको मेन दर्शन चाहिँ त्यहाँ गर्न पाइन्छ भने यो चाहिँ ठुलो मूर्ति चाहिँ यहाँ रहेछ। त्यति नै भने अब हुन्छ। हामी अरू क्लिपहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। अब हामी बिस्तारै तलतिर झर्दैछौँ। यही नै हो, खुसी लाग्यो, एकदमै रमाइलो ठाउँमा आज मुड फ्रेस गर्न मिल्यो भनौँ न एक हिसाबले।
सर के निदाउनु भयो क्या? यो ठाउँको चरम आनन्द लिनुभयो जस्तो छ तपाईँले।
झ झ भइरहेको छु। के भएछ निन्द्रा पुगेन कि के हो? म त सुतेकै यो काम छु। मलाई यस्तो महसुस भइरहेको छ होइन, विगत मलाई केही दिनदेखि मेरो निन्द्रा पुगेकै छैन त्यस्तो।
हो,
किनभने म पहिले पहिले 10 बजी सुत्थेँ, अहिले 12 बज्नु लाग्यो, पछि 11, अहिले 12, 1 त्यस्तो हुँदैछ। काम झ्याप आयो जस्तो।
तर कान्छो फ्रेसै छ है। हुन्छ, अब हुन्छ पनि 10 चोटि भन्ने होला। अब हुन्छ राख्छु, बढी बोलेँ भनेर धेरै बोलेँ, यही नै बढी बोलिरहेको छु खासमा अरूभन्दा पनि। झोला त्यहाँ छ। ल हामी तलतिर लाग्यौँ, हेर्दै गर्नुहोस्, फुल भिडियोलाई वाच गर्नुहोस्। अनि त्यही हो, अरू के के
अर्को दिन चाहिन्न।
बेहोस भएको रियाक्सन आउने आउने बेला थियो। यो चस्मा खस्यो, फुटेन तर खुसीको कुरा, नजिकबाट खस्यो। यो कस्तो रिल्याक्स रहेछ नि त फेरि होइन? यो के आनन्दको सोफा सेट जस्तो रहेछ नि त पुरा। ल रोकेँ है मैले।
एक्सन। ल एक्सन।
बिग्रियो कि फोटो बोक्नु यति हो नि त होइन? ठिक छ। एउटा हो भने काग आउने गरी प्रेम सरले मेरो क्यामेरा बनाइदिनु भयो क्या यार, अहिले त राम्रो देखिन्छ त फेरि, फाटेर आउँदैन। खत्रै छ क्या त्यो छोरा त यार।
है
त कहाँबाट हेर्न त, हेर्नलाई त कहाँ हो त्यहाँ जानुपर्छ होला। त्यो हेर्नलाई त ऊ त्यहाँबाट मात्रै हेर्न मिल्छ होला नि त है।
त्यहाँ त्यो तल उपर ठेलो छ नि, त्यहाँबाट डेन्जर देखिन्छ
अँ त्यहाँबाट हेर्न मिल्यो। कसरी जाने तर त्यहाँ है?